गर्दाखेरि अब उहाँले चाहिँ मिटर ब्याजीतिर जान खोज्नुभयो। प्रचण्ड सरकार आउँदाखेरि मिटर ब्याजीमा चाहिँ कडी कडाउ भयो, तर without giving a proper solution. त्यो इन्फर्मल अर्को च्यानल ढुकुटी सुकुटीमा उहाँको अप्रोच नै छैन। उहाँ गाउँबाट काभ्रेपलाञ्चोकबाट आएर यहाँ बसाइसराई गर्नुभएको। अब उहाँको वाइफलाई एउटा चाहिँ उहाँलाई पनि भनौँ न काठमाडौँको खाल्टोमा एउटा घर बनाउन मन थियो। 3.5 आनाको जग्गा उहाँले लेलेमा चाहिँ भनौँ न जोड्नु भएको थियो कुनै बेलामा। अब त्यो घर बनाउने सोच्नु पनि सक्नुहुन्न नि त उहाँले, होइन? सो त्यो लघु व्यवसायको मैले एउटा रिप्रेजेन्टेसन मात्र कुरा गरेको हो। लेलेको यतापट्टि डुकुछापको बस पार्कमा चाहिँ किन हामीले रिसर्चै गर्दाखेरि देख्दाखेरि त्यहाँ हार्डवेयर पसल छ जसले सिमेन्ट, एल्युमिनियम, स्टिलहरू बेच्छ, होइन? अब डिमान्ड नै छैन त। अब यतातिर अब कट टु तपाईँ यता ब्याङ्किङ सेक्टरमा जाउँ। हाम्रो ब्याङ्किङ सेक्टरमा चाहिँ भनौँ हाम्रो यहाँले जस्तै सुट टाई लगाउने ब्याङ्कर्सहरू चाहिँ गएर हाम्रो ठुल्ठुलो अन्टरप्रिनर्सहरूलाई, ठुल्ठुलो उद्यमीहरूलाई चाहिँ बस अब त 5% 6%मा लोन आइसक्यो, लोन लिनुहोस् न, लिक्विडिटी यस्तो हाई छ भनेर चाहिँ चारजना पाँचजना ब्याङ्कर्सहरू लाइन लाएर चाहिँ बसेको अहिले अपोइन्टमेन्ट लिनलाई तयारी भएर त्यही 50-60 जना हाम्रो चाहिँ बिग अन्टरप्रिनर्सहरूको पछि लागिराख्नु भएको छ। सो उहाँले के भन्नुहुन्छ भने म 20%को क्यापासिटीमा चलिरहेको छु, 30% क्यापासिटीमा चलिरहेको छु, मेरो सिमेन्ट चाहिँ वेयर हाउसमा हेर्नुहोस्, त्यो डल्ला पर्ने बेला भइसक्यो, किनभने डिमान्ड छैन। डिमान्ड किन छैन भन्दाखेरि हाम्रो सिकर्मीले 3.5 आना जग्गामा ल्यान्ड बनाइरहनु भएको छैन, जसले गर्दाखेरि त्यो डिमान्ड डुकुछापको हार्डवेयर पसलमा गएको छैन, which is another SME. त्यसले गर्दाखेरि रिटेलर, रिटेलर र डिलर, डिलरबाट होलसेलर सेगमेन्टमा आएर चाहिँ सिमेन्ट बिक्रिरहेको छैन। So cement, aluminium, rocks, all construction मेटेरियल्सहरू चाहिँ स्ल्याक भएको कारण के भन्दाखेरि हाम्रो 12देखि 13 लाख यस्ता लघु व्यवसायहरूबाट डिमान्ड क्रिएट नभएको हो, जहाँ चाहिँ 60 लाख जनताहरू चाहिँ आबद्ध भएर बसेका छन्। Are we talking about them? हामीले उहाँहरूको कुरा गरिरहेको छौँ त आजको दिनमा उहाँलाई कसले रिप्रेजेन्ट गरिरहनु भएको छ? एसएमई कन्फरेन्सहरू, एमएसएमई कन्फरेन्सहरू कुनै अस्ति मैले त्यो ट्याली।